नमस्ते and welcome back to another episode of saraseva.com। र आज भने हामी हजुरहरूलाई मण्डिकाटार ह्याम्स हस्पिटल नजिकै रहेको 5 आना क्षेत्रफलमा बनेको यो 2.5 तलाको आकर्षक नयाँ बङ्गलो भिजिट गराउन गइरहेका छौँ। And let's begin our video.
And entering inside the compound हामी देख्न सक्छौँ ठिक अगाडिपट्टि एउटा हाउसकिपर क्वार्टर रहेको छ भने यो ब्युटिफुल घरको राइट साइडमा फराकिलो स्पेस हामी देख्न सक्छौँ, जुन स्पेस चाहिँ पार्किङ स्पेस रहेको छ भने यहाँ दुईवटा गाडीसम्म मजाले पार्क गर्न मिल्छ स्पेसमा। र यो ब्रान्ड न्यू घरको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ भने अब भने हामी बिस्तारै घरभित्र प्रवेश गर्न गइरहेका छौँ। र देख्न सक्छौँ हामी एज अ इन्ट्रान्स एकदमै राम्रो र बेस्ट क्वालिटीको काठबाट बनाइएको यो इन्ट्रान्स डोर, जहाँबाट हामी भित्र प्रवेश गर्दैछौँ। र प्रवेश गरेसँगै अगाडिपट्टि हामी देख्न सक्छौँ ब्युटिफुल सोकेस, जुन हामी डिफ्रेन्ट डेकोरेसन पर्पोजको लागि युज गर्न सक्छौँ। र यहाँबाट दायाँतर्फ मोडिँदा हामी लिभिङ स्पेसमा पुग्छौँ भने यहाँबाट बायाँतर्फ मोडिँदा हामी किचन स्पेसमा आइपुग्छौँ। एकदमै ब्युटिफुल सेटअप पाउन सक्छौँ हामी यो किचन डाइनिङ स्पेसमा। इटालियन मार्बलद्वारा फ्लोरिङको एकदमै राम्रो काम भएको छ भने मोडर्न डिजाइनको मोडुलर किचन सेटअप हामी पाउन सक्छौँ यो किचन स्पेसमा। साथै फल सिलिङको पनि एकदम राम्रो काम भएको हामी पाउन सक्छौँ भने हामी देख्न सक्छौँ स्ल्याब र क्याबिनेट्सको काम पनि राम्रोसँग कम्प्लिट गरिएको छ। र यो किचन स्पेसबाट डाइरेक्ट बाहिर निस्कन मिल्ने गरी एउटा ढोका राखिएको छ भने डाइनिङ स्पेस पनि मजाको फराकिलो हामी देख्न सक्छौँ र साथमा वाल फिटेड क्याबिनेट्सहरू पनि फिट गरिएको हामी पाउन सक्छौँ। र यो किचन डाइनिङको स्पेस अब्जर्भ गरेसँगै अब भने हामी लिभिङ स्पेस साथै ग्राउन्ड फ्लोरमा रहेको अन्य ठाउँहरू पनि अब्जर्भ गर्न गइरहेका छौँ। र हामी आइपुगेका छौँ लिभिङ स्पेसमा र हामी देख्न सक्छौँ लिभिङ स्पेसको पनि एकदमै राम्रो तयारी गरिएको छ। लाइटिङ र फल सिलिङको कम्बिनेसन पनि एकदम राम्रो देखिन्छ भने भुइँमा ल्यामिनेट पार्केटिङ गरिएको हामी पाउन सक्छौँ। र अब भने हामी यो ग्राउन्ड फ्लोरमा रहेको कमन टोयलेट बाथरुमको स्पेस अब्जर्भ गर्न गइरहेका छौँ। र यो टोयलेट बाथरुममा माथिसम्मै टाइल्स युज गरेको हामी देख्न सक्छौँ। टाइलिङ र फ्लोरिङको एकदम राम्रो काम भएको छ यहाँ। साथै यहाँ युज भएको बाथरुम फिटिङ्सहरू पनि एकदम हाई क्वालिटीको रहेको छ भने यहाँ सेन्सर मिरर युज गरेको हामी पाउन सक्छौँ। र यो कमन टोयलेट बाथरुमको स्पेस अब्जर्भ गरेसँगै अब भने हामी लिभिङ रुम हुँदै यो ग्राउन्ड फ्लोरमा रहेको एउटा बेडरुम or you can say guest रुमलाई observe गर्नतर्फ लाग्दैछौँ। र यो रुम पनि हामी देख्न सक्छौँ स्पेसियस छ भने यहाँ पनि फल सिलिङ र लाइटिङको काम एकदम राम्रोसँग गरिएको छ। साथै भुइँमा ल्यामिनेट पार्केटिङ गरेको हामी पाउन सक्छौँ। र अब भने हामी यहाँबाट थोरै बाहिर निस्कन मिल्ने स्पेसलाई अब्जर्भ गर्दैछौँ। र यो स्पेसमा हामी देख्न सक्छौँ वाटर ट्याङ्क, वाटर फिल्टरहरू राखिएको छ। र यो स्पेस हेरेसँगै भित्रपट्टि रहेको अर्को एउटा स्पेस पनि हामी भिजिट गर्दैछौँ, जुन स्पेस चाहिँ एज अ स्टोर स्पेस रहेको छ। र यो ग्राउन्ड फ्लोरलाई अब्जर्भ गरेसँगै अब भने हामी फर्स्ट फ्लोरतर्फ लाग्दैछौँ। र यहाँ माथि उक्लँदै गर्दा हामी देख्न सक्छौँ स्टेयर्समा इटालियन मार्बलको एकदम राम्रोसँग फ्लोरिङ गरिएको छ भने टफेन ग्लासको रेलिङ युज गरेको हामी यहाँ पाउन सक्छौँ। एकदमै ब्युटिफुल्ली प्रिपेयर गरिएको छ। र साथै हामी देख्न सक्छौँ यो वालमा पनि लाइट फिट गरेर एकदम राम्रो वाल डिजाइन निकालिएको छ। र यो पहिलो तल्लामा आइपुगेसँगै हामी यो फर्स्ट फ्लोरमा हेर्नेछौँ एउटा कमन टोयलेट बाथरुमको स्पेस, तीनवटा बेडरुम अनि एउटा store space. So let's observe common toilet bathroom first. Here we can see toilet bathroom space is pretty spacious. र हामी देख्न सक्छौँ माथिसम्मै टाइल्स युज गरिएको छ भने यहाँ युज भएको टोयलेट बाथरुम फिटिङ्सहरू पनि एकदमै ब्रान्डेड रहेको छ। र साथै we can see LED sensor mirror here. र अब भने हामी यो फर्स्ट फ्लोरमा रहेको एउटा मास्टर बेडरुमलाई अब्जर्भ गर्नतर्फ लाग्दैछौँ। And here as we can see the space looks pretty spacious as well beautiful too. र यहाँ फल सिलिङको पनि एकदम राम्रो डिजाइन गरिएको हामी देख्न सक्छौँ भने यहाँको लाइटिङ अनि यहाँको कलर पनि एकदमै राम्रो देखिन्छ। र सेमी फर्निस गरिएको यो बङ्गलोको यो मास्टर बेडरुममा 3 डोरको यो वाल क्लोजेट पनि फिट गरिएको हामी देख्न सक्छौँ। र साथै यो बेडरुमबाट बाल्कनी स्पेसमा निस्कन मिल्ने व्यवस्था पनि मिलाइएको छ। र हामी यहाँ ग्लास युज गरेको पाउन सक्छौँ। र अब भने हामी यो मास्टर बेडरुममै अट्याच रहेको चेन्जिङ रुम हुँदै टोयलेट बाथरुमको स्पेसमा आइपुगेका छौँ। र देख्न सक्छौँ टोयलेट बाथरुमको स्पेस एकदमै स्पेसियस छ भने let me remind you again, यहाँ युज भएको बाथरुम फिटिङ्सहरू पनि एकदमै हाई क्वालिटीको पाउन सकिन्छ।
र फेरि पनि हामी बेडरुममै आइपुगेका छौँ भने हामी देख्न सक्छौँ, यो बेडरुमको फ्लोरमा पनि ल्यामिनेट पार्केटिङ गरिएको छ भने माथि फल सिलिङको पनि एकदमै राम्रो डिजाइन हामी देख्न सक्छौँ। र अब भने हामीले यो मास्टर बेडरुमलाई अब्जर्भ गरेसँगै यो फर्स्ट फ्लोरमा रहेको अर्को बेडरुम भिजिटतर्फ लाग्दैछौँ। र यो रुम पनि as we can see is well spacious as well beautifully design। र हामी देख्न सक्छौँ, भुइँमा ल्यामिनेट पार्केटिङ गरिएको छ भने माथि फल सिलिङको पनि एकदमै राम्रो काम भएको हामी पाउन सक्छौँ यो बेडरुममा। र यो फर्स्ट फ्लोरको सेकेन्ड बेडरुम अब्जर्भ गरेसँगै अब भने हामी यसै फ्लोरमा रहेको एउटा स्पेस अब्जर्भ गर्नतर्फ लाग्दैछौँ, जुन स्पेसलाई चाहिँ हामी एज अ स्टोर स्पेस अरू एउटा सानो स्टडी रुमको रूपमा पनि युज गर्न सकिन्छ। र यो थर्ड बेडरुममा आइपुग्दा हामी देख्न सक्छौँ, यो रुम पनि प्रिटी स्पेसियस छ भने यहाँ पनि laminate parqueting as well false सिलिङको राम्रो डिजाइन हामी पाउन सक्छौँ। र यो रुमबाट पनि हामी एउटा सानो बाल्कनीको स्पेसमा निस्कन सकिन्छ। र अब भने हामी यो फर्स्ट फ्लोरमा रहेको सबै रुम्स एज वेल टोइलेट बाथरुमको स्पेस अब्जर्भ गरेसँगै सेकेन्ड फ्लोरतर्फ लाग्दैछौँ। र देख्न सक्छौँ हामी, भर्याङ एकदमै फराकिलो रहेको छ भने यहाँ Italian marble as well toughened ग्लासको रेलिङ युज गरेको पनि हामी पाउन सक्छौँ। र यहाँबाट हामी देख्न सक्छौँ एउटा beautiful wall design decorated with lights, एकदमै राम्रो देखिन्छ। र अब हामी सेकेन्ड फ्लोरमा रहेको यो कमन टोइलेट बाथरुमको स्पेसमा आइपुगेका छौँ र देख्न सकिन्छ, टोइलेट बाथरुम एकदमै स्पेसियस छ भने माथिसम्मै टाइल्स फिट गरिएको छ। एज वेल यहाँ पनि टोइलेट बाथरुम फिटिङ्स एकदमै राम्रो युज गरिएको पाउन सकिन्छ। र अब भने हामी यो सेकेन्ड फ्लोरमा रहेको एउटा बेडरुम अब्जर्भ गर्नतर्फ लाग्दैछौँ। र देख्न सक्छौँ हामी, यो बेडरुमको पनि राम्रोसँग तयारी गरिएको छ भने this room is also pretty spacious। र यहाँ पनि भुइँमा ल्यामिनेट पार्केटिङ र फल सिलिङको एकदम राम्रो काम भएको हामी पाउन सक्छौँ। र यो बेडरुमबाट पनि एउटा बाल्कनी स्पेसमा निस्कन सकिने व्यवस्था मिलाइएको छ। र यो सेकेन्ड फ्लोरमा पनि हामी एउटा रुम अब्जर्भ गर्न गइरहेका छौँ, जुन रुमलाई चाहिँ हामी as a store space use गर्न मजाले सकिन्छ और आवश्यक अनुसार जस्तोसुकै कामको लागि पनि प्रयोग गर्न सकिन्छ यो रुमलाई। र अब भने हामी यो सेकेन्ड फ्लोरमा रहेको एउटा खुला स्पेसतर्फ लाग्दैछौँ, जुन स्पेस हेर्दा राम्रो मात्र नभएर एकदम युजफुल पनि हुनसक्छ। माथि टफन ग्लासले कभर गरिएको यो स्पेसमा हामी घाम पानीमा पनि यहाँ बसेर सराउन्डिङलाई अब्जर्भ गर्दै क्वालिटी टाइम स्पेन्ड गर्न सक्छौँ। र यहाँबाट हामी सेकेन्ड फ्लोरको टेरेसमा निस्कन्छौँ भने यहाँ टेरेसको फ्लोरमा एकदमै राम्रो टाइलिङ गरिएको पनि हामी पाउन सक्छौँ। र यहाँबाट थर्ड फ्लोरको टेरेसमा उक्लनको लागि आइरनको स्पिरल स्टेयरकेस हामी देख्न सक्छौँ। र यहाँबाट हामी सेकेन्ड फ्लोरको टेरेस एज वेल सराउन्डिङको पनि एकदमै राम्रो भ्यू देख्न सक्छौँ। र यो थर्ड फ्लोरको टेरेस और अपरमोस्ट टेरेसमा पनि हामी फ्लोरमा टाइलिङको एकदमै राम्रो काम भएको पाउन सक्छौँ। र यहाँबाट मण्डिकाटार एरियाको ब्युटिफुल भ्यू देखेसँगै हामीले घरको पुरा भिडियो हेरिहाल्यौँ। And if you guys are interested in this house, please, please and please do contact us. Thank you, have a good time.